नमस्कार, कार्यक्रम ब्युटी मन्त्रमा यहाँहरूलाई स्वागत छ। म सीमा कोइराला। दर्शकवृन्द, ब्युटी मन्त्र कार्यक्रममा आज हामी कुराकानी गर्नेछौँ मेकअपको बारेमा र यसै विषयमा डिटेल जानकारी गराउन हामीसँग उपस्थित हुनुहुन्छ very young and talented makeup artist Sushma Karki. आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। Hello Sushma, welcome to the show.
Thank you so much.
हामीले चाहिँ यहाँ ब्युटी मन्त्र कार्यक्रममा चाहिँ विभिन्न स्किन रिलेटेड र ब्युटी रिलेटेड कुराकानी गर्दै आएका छौँ होइन। आज चाहिँ मेन टपिक मेकअपको बारेमा कुराकानी गर्नेछौँ होइन। त्यो त सबैलाई पनि, हामी वुमनहरूलाई, गर्ल्स सबैलाई पनि चाहिने चिज हो होइन। मेकअप तपाईँको वेमा चाहिँ मेकअप भनेको के हो?
मेकअप मेरो लागि पर्सनली चाहिँ आफूमा भएको फिचर्सहरू चाहिँ एनहान्स गर्ने हो कि, त्यसलाई एक्सिड चाहिँ नगर्ने तर एनहान्स चाहिँ गर्ने। जस्तो हाम्रो बेसिक फिचर्स हुन्छ त्यसलाई हाइलाइट गऱ्यो भने अझै राम्रो निखारेर निस्किन्छ भन्ने चाहिँ मेरो विचार हो मेकअप चाहिँ।
एकदमै इम्पोर्टेन्ट क्वेसन सोध्छु होइन। First, skin care or makeup?
Skin care.
Why?
अब स्किन केयर भनेको आफ्नो लागि गर्ने हो, मेकअप भनेको टेम्पररी हो होइन। स्किन केयर पर्मानेन्ट हुन्छ। पर्मानेन्ट आफ्नो स्किनलाई राम्रोसँग टेक केयर गरेर त्यसको ख्याल राख्न सक्यो भने त्यो राम्रो हुन्छ नि त। मेकअप भनेको टेम्पररी हो, आज गऱ्यो एकछिनमा निस्किहाल्छ। भनेपछि हामीले जुन कुरा चाहिँ लामो समयसम्म बस्छ नि त्यो कुरालाई बढी प्रायोरिटी दिनुपर्ने हुन्छ नि, त्यही भएर।
अब म तपाईँको पर्सनल लाइफतिर जान्छु होइन। यस्तो यङ एजमा मेकअप तपाईँले किन चुज र के कारणले गर्दाखेरि मेकअप चुज गर्नुभयो?
म चाहिँ एक्चुअली वेस्टर्न कल्चरबाट एकदम इन्फ्लुएन्स भएको होइन। युट्युब चाहिँ म धेरै हेर्ने गरेको थिएँ अनि हेर्दाखेरि अब आफूभन्दा धेरै नै यङ बाहिर जस्तो युएसतिर 15 वर्ष 16 वर्षदेखि नै सबजना मेकअपमा हुन्छ होइन। अनि त्यही भिडियोजहरू हेर्दा हेर्दाखेरि नै म पनि सक्छु होला भनेर अनि आफैले त्यही स्टडी गर्दा गर्दा युट्युबबाट नै सिकेर अनि चाहिँ आफूले स्टार्ट गरेको थिएँ। 3 वर्ष जति भयो मैले स्टार्ट गरेको चाहिँ।
Okay, what is your age? सबैलाई हाम्रो भ्युवर्सहरूलाई भनिदिनुहोस् न।
म 22।
ओके होइन। अब यस्तो तपाईँ अब 22 इयर्समा यसरी युट्युब च्यानल पनि चलाउनु भएको छ होइन। युट्युब च्यानलको जर्नी चाहिँ बताइदिनुहोस् न।
युट्युब च्यानल चाहिँ भन्ने त म एकदम इन्फ्लुएन्स थिएँ होइन। अब सबै यो वेस्टर्नहरूलाई हेर्ने अनि उनीहरूले आफूलाई प्रेजेन्ट गरेको देख्दाखेरि ओ म पनि यस्तै गरौँ, म पनि युट्युबमा हुन्छु अनि म सबैलाई आफूले जे सिकेँ त्यो ज्ञान दिन सक्छु जस्तो लाग्यो होइन। अनि 1 वर्ष भयो मैले मेरो च्यानल खोलेको चाहिँ। एक्चुली जो मेरो हस्बेन्ड हुनुहुन्छ उहाँ त्यो बेलामा चाहिँ मेरो बोयफ्रेन्ड मात्रै हुनुहुन्थ्यो।
ए ओके।
र उहाँले नै मलाई एकदम मोटिभेट गर्नुभएको होइन। अब तिमीलाई यही फिल्डमा के गर्न मन छ भने ल आफ्नो कन्फिडेन्स लेभल पनि बढ्छ, अब पछि यस्तै जस्तो अहिले इन्टरभ्यू भइरहेछ यसरी इन्ट्र्याक्ट गर्न पनि सजिलो हुन्छ, आफ्नो कन्फिडेन्स पनि बिल्डअप हुन्छ, प्लस मासले पनि अब तिमीले जे सिकिरहेछौ त्यो कुराको नलेज लिन सक्छ भनेर चाहिँ उहाँले नै मलाई एकदम धेरै मोटिभेट गर्नुभएको।
हजुर
अनि त्यही भएर 1 वर्ष जति भयो मैले युट्युब च्यानल स्टार्ट गरेको र मेकअपलाई पनि मैले करियर मानेको पनि उहाँकै कारण।
अनि अब अहिले चाहिने पनि त्यही मेकअपै छ सबैको लागि होइन। एकदम क्युरियोसिटी कसरी गरिन्छ मेकअप, मेकअप त गरिन्छ तर टेक्निक थाहा हुँदैन होइन। तपाईँले स्किन टाइप हेरेर कसरी प्रिपेयर गर्नुहुन्छ मेकअपलाई?
अब त्यही भन्नुभयो होइन, स्किन टाइप सबको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, कोही ड्राई हुन्छन्, कोही ओइली हुन्छन् होइन।
हजुर हजुर, कम्बिनेसन्स स्किन भएन।
अब मेकअप प्रडक्ट्स चाहिँ कम्बिनेसन स्किन पनि हुन्छ। म आफै कम्बिनेसन स्किन हो होइन।
हजुर
कम्बिनेसन स्किनलाई चाहिँ अलिकति धेरै गाह्रो हुन्छ ट्रिट गर्नलाई र तर मेकअप ब्रान्ड्सहरूले पनि आफ्नो प्रडक्ट्सहरू चाहिँ त्यही हिसाबले निकालेको हुन्छ कि अब यो चाहिँ स्पेसिफिकली ओइलीको लागि हो, यो चाहिँ ड्राईको लागि हो, यो चाहिँ कम्बिनेसनको लागि हो भनेर सबै ब्रान्ड्सहरूले निकालेको हुन्छ।
हजुर हजुर
अनि त्यही अनुसारले हामीले चाहिँ पहिला सुरु आफ्नो क्लाइन्टलाई सोधिन्छ हजुर कस्तो खालको स्किन टाइपमा पर्नुहुन्छ भनेर होइन।
हजुर
अनि त्यही हिसाबले हामीले उहाँको स्किनलाई फर्स्टमा प्रेप गर्छौँ। जस्तो फर्स्टमा हाम्रो क्लेन्जिङ हुन्छ अनि त्यसपछि स्किनमा भएको सबै डेड सेल्सहरू हामीले निकालेपछि बल्ल हामी मेकअपमा जान्छौँ होइन।
हजुर
जस्तो ब्रान्डले स्किन टाइपको हिसाबले जस्तो जसरी प्रडक्टहरू बनाएको हुन्छ नि त्यही हिसाबले हामी बिस्तारै बिस्तारै प्रडक्ट बिल्डअप गर्दै जान्छौँ।
हजुर। ओके okay, that's good.
स्पेसली चाहिँ स्किन केयरलाई हेर्नुपर्ने हुन्छ।
अनि हाम्रो चाहिँ तपाईँले डेली बेसमा चाहिँ मेकअप कुन चाहिँ गर्नुहुन्छ?
म चाहिँ डेली बेसमा मेकअप म गर्दिनँ होइन। अनि कसैले सबैजनालाई पनि नगर्नु भनेर नै म सजेसन दिन्छु होइन।
हजुर हजुर
स्किनलाई पनि ब्रेथ गर्ने टाइम दिनुपर्छ होइन। अनि युजली चाहिँ फाउन्डेसनहरू चाहिँ एकदम हेभी हुन्छ नि त, अनि त्यो चाहिँ डेली चाहिँ युज नगरेकै राम्रो।
हजुर
स्किनलाई पनि अब सबै हामीले केमिकल्स त हो सबै होइन, युज गरिराख्दाखेरि एजिङ पनि चाँडो हुन सक्ने र मल्टिपल स्किन प्रब्लम्सहरू पनि आउँछ।
हजुर
चाहिँ अब हजुर यस्तो प्रोफेसनमा हुनुहुन्छ होइन, मेकअप त सधैँ गर्नु नै पर्ने हुन्छ।
हजुर।
त्यस्तो बेला चाहिँ युजली आफ्नो काम हुन्जेल मात्रै मेकअप लगाउनु नत्र निकालिदिने, त्यही गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले तपाईँले कुरा गर्नुभयो फाउन्डेसनको होइन, which is your best foundation?
हजुर, अहिलेसम्म चाहिँ मैले युज गरेको भन्थेमा चाहिँ मलाई टु फेस्डको बर्न this way भन्ने फाउन्डेसन छ, त्यो चाहिँ एकदम मन पऱ्यो। यो चाहिँ सबै स्किन टाइप्सलाई म्याच गर्छ। मैले अब आफ्नो क्लाइन्टहरूलाई पनि युज गरेँ, आफ्नो फेसमा पनि।
हजुर, त्यो फाउन्डेसन चाहिँ डेली युज गर्न मिल्छ कि मिल्दैन?
त्यो फाउन्डेसन अब हेभी हुन्छ होइन, कभरेज धेरै चाहिन्छ भने मात्रै फाउन्डेसन युज गर्नुहोस्।
हजुर
अब सिम्पली हजुरहरूलाई डेली बेसिसमा हिँड्नु छ भने चाहिँ BB creams, CC creams use गर्न सक्नुहुन्छ। त्यसमा चाहिँ कस्तो हुन्छ भने हल्का कभरेज हुन्छ तर एडेड स्किन केयर बेनिफिट्स हुन्छ कि।
हजुर
सो डेली युज गर्ने भए चाहिँ बिबी या सिसी क्रिम हामीले युज गर्न सक्छौँ,
हजुर, हामीले डाइरेक्ट चाहिँ अप्लाई गरेकै नराम्रो, I mean नगर्दै बेटर हुन्छ होइन?
नगर्दै बेटर हुन्छ।
सो हामीले चाहिँ अब कति क्लाइन्ट्सहरूको पनि कम्प्लेन हुन्छ होइन, अब म्याक्सिमम् अहिले त प्रब्लम भनेको एक्निज, ओइली स्किन भइरहेको हुन्छ समर सिजनमा होइन। त्यसमा चाहिँ अब कति क्लाइन्ट्सहरूको कम्प्लेन पनि हुन्छ होइन, मेकअप सुट भएन, मेरो ओइली स्किन छ, मेकअप राम्रो देखेन भन्ने, अब यो पिम्पल्सहरूलाई कभरेज चाहियो भनेर पनि आउनुहुन्छ होइन, कतिजनाको तपाईँलाई थाहा होला होइन। त्यस्तो स्किनको लागि चाहिँ कसरी तपाईँले म्यानेज गर्नुहुन्छ?
मैले चाहिँ जो पनि हुनुहुन्छ उहाँहरू त्यस्तो प्रब्लम हुन्छ भने चाहिँ फर्स्टमा उहाँहरूलाई म पहिले भन्छु कि एक दुई दिन चाहिँ स्किनलाई प्रेप गर्नुहोस् होइन।
हजुर
एक्नेहरू भनेको अब मेकअपले ढाक्न मिल्छ तर हटाउन मिल्दैन होइन।
हजुर
अनि अब एक्ने रेडनेस हुन्छ नि त, मेकअपले कभर चाहिँ हामीले ग्रिन बेस्ड प्राइमर या हामी चाहिँ त्यसलाई चाहिँ कलर करेक्सन भन्छौँ क्या मेकअपको फिल्डमा चाहिँ कलर करेक्सन गऱ्यो भने चाहिँ हाम्रो सबै कुरा ढाकिन्छ।
हजुर
तर मेन कुरा चाहिँ हामीले स्किन केयरलाई ध्यान दिनुपर्ने हुन्छ।
हजुर
म मेरो क्लाइन्ट्सहरूलाई पनि स्किन केयरमै ध्यान दिनु भनेर भन्छु। युजली चाहिँ हामी अब यस्तो काठमाडौँ जस्तो धुलो छ होइन, सबै डिरेक्टली हाम्रो स्किनमै परिरहेको हुन्छ।
हजुर
स्किनलाई चाहिँ युजली हामी सुत्नुभन्दा अगाडि चाहिँ एकचोटि वास गरेर सुत्नु भनेर म रेकमेन्डेसन दिन्छु। त्यो कारणले पनि जर्म्सहरू सबै हाम्रो कलेक्टेड भएको जस्तो लाग्छ कि मलाई चाहिँ। प्लस पानी चाहिँ धेरै खानुपर्छ, त्यही माथि गर्मी पनि छ होइन, अनि गर्मीले गर्दाखेरि पानी पनि धेरै खानुपर्छ। अनि त्यो गरिसकेपछि उहाँहरूले जुन कम्प्लेन गर्नुहुन्छ नि, म चाहिँ उहाँहरूलाई बुझाउँछु मेकअपले मात्रै होइन स्किन केयरलाई पनि धेरै ध्यान दिनुपर्ने हुन्छ होइन।
यस
अब स्किन केयर पनि अब आज गऱ्यो भोलिपल्ट सबै निको हुन्छ भन्ने चाहिँ हुँदैन, बिल्ड गर्न जे कुरा पनि टाइम लाग्छ नि होइन। उहाँहरूलाई चाहिँ म जस्ट राम्रोसँग बुझाउँछु।
हजुर
अहिलेसम्म त्यसरी कसैले कम्प्लेन चाहिँ गर्नुभएको छैन।
ओके। अनि जुन हाम्रो यो फाउन्डेसन मेकअप राम्रोसँग मिलेन भने पनि स्किन ड्राई जस्तो देखिने होइन, के के फेसहरू देखिन्छ होइन। फाउन्डेसन र कन्सिलर लगाउँदाखेरि चाहिँ के के टाइपको बन्छ, I mean हुन्छ नि अलिकति धब्बा जस्तो देखिन्छ होइन, त्यो चाहिँ के कारणले हुन्छ र तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
हजुर, यो चाहिँ खासमा हामीलाई सायद प्रडक्टको ज्ञान नभएर हो होइन। अब हरेक प्रडक्ट ब्रान्डले जब प्रडक्ट निकाल्छ इन्ग्रेडियन्ट सबैमा लेखिएको हुन्छ है।
हजुर हजुर
अब हामीले सायद त्यति टाइम भ्याउँछौँ भ्याउँदैनौँ पछाडि पल्टाएर इन्ग्रेडियन्ट्सहरू हेर्नलाई होइन, पछाडि लेखेको हुन्छ।
हजुर हजुर
र प्रडक्ट्सहरू चाहिँ युजली अक्वा बेस्ड हुन्छ, अर्को चाहिँ सिलिकन या ओइल बेस्डहरू हुन्छ कि प्रडक्ट्सहरू चाहिँ होइन।
हजुर
अनि जुन हामीले प्राइमर युज गर्छौँ, हाम्रो बेस हुन्छ नि फाउन्डेसनभन्दा पनि अगाडि, त्यो प्राइमर चाहिँ हामीले वाटर बेस्ड युज नगरेर सिलिकन बेस्ड युज गऱ्यौँ र अनि फाउन्डेसन कन्सिलर चाहिँ हामीले फेरि वाटर बेस्ड युज गऱ्यौँ भने चाहिँ दुइटाको केमिकल्स मिल्दैन कि, सिलिकनमाथि वाटर बेस्ड बन्दाखेरि अनि सेपरेट हुने चान्सेस बढी हुन्छ।
हजुर ओके हजुर हजुर
त्यही भएर हामीले चाहिँ सेलेक्सन गर्दाखेरि चाहिँ फर्स्टमा प्राइमर कुन इन्ग्रेडियन्ट्स छ, मेन इन्ग्रेडियन्ट्स, फाउन्डेसन कुन छ भनेपछि सबै कुरा अक्वा बेस्ड युज गऱ्यो भने चाहिँ वान माथि अनदर हुन्छ नि, त्यो चाहिँ एकदम राम्रो लेयर बनेर बस्छ।
हजुर
तर इन्ग्रेडियन्ट्स चाहिँ मिसम्याच भयो भने चाहिँ अनि सेपरेट हुन्छ कि। त्यो चाहिँ हामीले इन्ग्रेडियन्ट्स हेर्नुपर्छ फर्स्टमा।
ओके
युजली चाहिँ अक्वा बेस्ड प्रडक्ट्सहरू जुन हुन्छ त्यो चाहिँ फेसमा अप्लाई गरेको राम्रो, त्यही भएर सबै कुरा मिलायो भने चाहिँ त्यसरी सेपरेट हुँदैन।
ओके। अनि हाम्रो यो सिजन वाइज तपाईँहरू चाहिँ अब कस्तो गर्नुहुन्छ सिजन वाइज? अब समरमा धेरै ओइली हुन्छ होइन, विन्टरमा अलिक ड्राई स्किन हुन्छ होइन, त्यस्तोहरूमा चाहिँ मेकअप तपाईँहरूले कसरी कुन वेमा चाहिँ तपाईँ लग्नुहुन्छ?
हजुर हजुर, हामीले सेम प्रडक्टलाई म्यानेज पनि गर्न सकिन्छ या प्रडक्ट्स नै चेन्ज गर्न पनि सकिन्छ।
हजुर
युजली अब समरमा ओइली हुन्छ होइन, म पनि समरमै बढी ओइली हुने गर्छु, त्यही पनि मलाई चाहिँ ग्लोई ग्लसी मेकअपै राम्रो लाग्छ होइन।
हजुर हजुर हजुर
त्यो भयो भने चाहिँ साइन विदिन रेडिएन्ट भएको जस्तो फिल हुन्छ क्या, म्याट फ्ल्याट हुनुभन्दा चाहिँ मलाई चाहिँ ग्लोई भएको मनपर्छ होइन।
हजुर
अब युजली हामीले फाउन्डेसन हुन्छ नि जुन हाम्रो बेसमा चाहिँ ग्लोई गऱ्यौँ भने हामी राम्रोसँग त्यही साइन नै आउँछ।
हजुर हजुर
अब विन्टरमा चाहिँ बेस फाउन्डेसनलाई चाहिँ हामीले म्याट युज गऱ्यौँ भने चाहिँ ड्राई हुन्छ। भनेपछि सेम प्रडक्ट्स हामीले बोथ अफ सिजन्समा युज गर्न सकिन्छ। त्यो चाहिँ अब आफू आफ्नो पर्सनल प्रेफरेन्स पनि हो। हजुरलाई म्याट मेकअप मनपर्छ, मलाई ग्लसी मनपर्छ होइन।
हजुर हजुर
फाउन्डेसनहरू त्यही हिसाबले बनाएको हुन्छ, म्याट डिभी त्यही अनुसारले आफूले चुज गरेर त्यसलाई युज गर्न सकिन्छ।
हजुर, अब अहिले त समरमा पार्टी वेयर मेकअप चाहिँ एकदमै चलेको छ होइन, ब्राइडल सिजन्सहरूमा चाहिँ कस्तो कस्तो प्रडक्ट्सहरू चाहिँ युज गर्नुहुन्छ? I mean bridal लुक्समा धेरै ग्लसी चाहिन्छ कि म्याट चाहिन्छ कि कस्तो खालको?
ब्राइडललाई चाहिँ स्पेसली म म्याट नै प्रेफर गर्छु होइन, किनभने लङ टायरिङ डे हुन्छ नि त, बिहानदेखि बेलुकासम्म अब मण्डपमा बस्नु परेको हुन्छ, त्यो माथि आगो त्यो सबै फेसमा हुने कारणले गर्दा चाहिँ म्याट प्लस लङ लास्टिङ त्यो मेकअप चाहिँ म प्रेफर गर्छु।
हजुर हजुर
युजली चाहिँ हामीले मेकअपको एउटा बेस राम्रोसँग बसाल्नुपर्छ, अर्को चाहिँ सेट गर्दा पनि राम्रोसँग सेट गर्नुपर्छ मेरो विचारमा चाहिँ।
हजुर हजुर, ओके, टेक्निक चाहियो होइन त?
टेक्निकै हो सबै मेकअपमा।
हजुर, पार्टी मेकअपमा चाहिँ अलिकति हेभी।
पार्टी मेकअपमा पनि अब राम्रो देखिनु पऱ्यो हुन्छ सबैलाई होइन, अलिक कभरेज बढी भएको, तर देख्दाखेरि चाहिँ नेचुरल देखियोस् तर कभरेज चाहिँ बढी भएको मेकअपहरू युज गर्छु मैले स्पेसली।
हजुर हजुर, अब यस्तो पनि हुन्छ, अब सम के अरे पार्टीमा चाहिँ डे पार्टी हुन्छ, नाइट पार्टी हुन्छ होइन, नाइट पार्टी मेकअपलाई डे पार्टीमा ल्याउँदाखेरि अलि नराम्रो देखेला, त्यसमा चाहिँ कस्तो I mean different different हुन्छ कि पार्टी मेकअपमा पनि त्यसैलाई चाहिँ तपाईँले म्यानेज गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
डेमा चाहिँ खासमा नाइटमा चाहिँ लाइट्सहरू बढी हुन्छ होइन, त्यही हिसाबले हामीले आँखाको मेकअप चेन्ज गर्छौँ कि जस्तो ग्लिटर्सहरू बढी एड गर्ने, हाइलाइट्स बढी एड गर्ने, त्यो गऱ्यो भने चाहिँ लाइट्समा राम्रो देखिन्छ र त्यही कुरा चाहिँ डेमा गऱ्यो भने चाहिँ अलिक ओभर मेकअप गरेको कि जस्तो फिल हुन्छ होइन।
हजुर हजुर
त्यही भएर चाहिँ डेमा चाहिँ एकदम आँखालाई न्युट्रल बनाउने, बरु लिप्सलाई अलिकति पप गराउने, रेड लिप लगाउने होइन, अनि बेलुकाखेरि चाहिँ आँखालाई बरु एकदम हाइलाइट गर्ने, ग्लिटर्सहरू युज गर्ने, अनि आफ्नो लिप्सलाई चाहिँ न्युड राख्यो भने चाहिँ नाइट र डेमा चाहिँ त्यति फरक हुन्छ।
हजुर हजुर, ओके। अनि यो अब मेकअपको कुराहरूमा चाहिँ होइन, हामीले मेन इम्पोर्टेन्ट फेस टाइप पनि हुन्छ, फेस कसैको स्क्वायर हुन्छ, कसैको लङ फेस हुन्छ होइन, त्यस्तोमा चाहिँ कसरी गर्नुहुन्छ?
फेस टाइप चाहिँ हजुर फेस टाइपको हिसाबले नै हामीले मेकअप गर्छौँ होइन।
हजुर
यही कुराको कारणले गर्दा चाहिँ अहिले नयाँ टर्म आएको छ कि कन्टोर भन्ने।
हजुर
अनि कन्टोरले चाहिँ जस्तो हाम्रो फेस त सिमेट्रिकल हुँदैन, कसैको यता बढी हुन्छ, कसैको यता बढी हुन्छ।
हजुर हजुर
अनि कन्टोर भनेको चाहिँ फेसमा स्याडो लगाउने हो होइन।
हजुर
अब कसैको फेस राउन्ड छ भने चाहिँ हामीले चाहिँ हाम्रो चिक बोन्स हुन्छ नि, चिक बोन्सको ठ्याक्कै तल स्याडो बनाएर अनि माथि माथितिर पनि सबै स्याडोज क्रिएट गरिदियो भने फेस यति मात्रै पार्ट देखिन्छ र यतापट्टिको पार्ट चाहिँ छोपिन्छ भन्छ।
हजुर
अनि यति मात्रै हाइलाइटेड हुँदाखेरि त फेस सानो देखिन्छ, अलि लामो देखिन्छ भनेर चाहिँ हामीले राउन्ड फेसको लागि चाहिँ स्पेसली चिक बोन्स चाहिँ एकदमै हाइली कन्ट्रोल गर्छौँ। अनि कसैको फेरि निधार पनि ठुलो हुन्छ होइन, अनि निधार ठुलो हुने केसमा चाहिँ यहाँ पनि निधारमा कन्ट्रोल गरियो भने चाहिँ यहाँ स्याडो जान्छ, स्याडो गइसकेपछि त हाम्रो फोकस यतिमा मात्रै हुन्छ नि त, यहाँ जाँदाखेरि चाहिँ हाम्रो निधार चाहिँ सानो भएको जस्तो इफेक्ट देखिन्छ कि।
हजुर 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 हजुर
त्यही कन्टोरिङले चाहिँ फेस टाइपको हिसाबले हामीले चाहिँ त्यही हिसाबले हामीले मेकअप गर्ने गरेको छ।
हजुर,
कन्टोरले नै डिफ्रेन्ट पार्छ फेसको स्ट्रक्चरहरू चेन्ज गर्ने हो भने चाहिँ।
फेसको स्ट्रक्चरको कुरा भयो, फेस अनुसारै आइब्रोज पनि त्यसरी नै गर्नुहुन्छ कि कस्तो? आइब्रोजको पनि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन?
हजुर, आइब्रोजको चाहिँ हाम्रो यो धेरै धेरै टेक्निक्सहरू निस्केको छ होइन।
हजुर
कसैलाई चाहिँ नेचुरल र फेदरी ब्राउज मनपर्छ भने कसैलाई चाहिँ अहिले युट्युब इन्स्टाग्राममा जस्तो सार्प एलोङ्गेटेड आइब्रोजहरू मनपर्ने हुन्छ। त्यो चाहिँ हामीले फोटोमा एकदम खतरा त्यो एकदम कोरिएको बाक्लो आइब्रोजहरू चाहिँ फोटोमा मात्रै राम्रो देखिन्छ होइन।
हजुर,
जस्तो रियल लाइफमा हेऱ्यो भने चाहिँ फेसमा एउटा धब्बा बसेको जस्तो मात्र लाग्छ होइन।
ओ एक्ज्याक्टली।
त्यही भएर म चाहिँ नेचुरल हल्का आफ्नो सेपलाई चाहिँ स्ट्रक्चर दिने तर धेरै फिलिङ चाहिँ नगर्ने, हल्का फेदर लाइक स्ट्रोकै बनाउने भनेर म चाहिँ पर्सनली त्यो प्रेफर गर्छु।
ओके, हामीले मेकअपको कुराहरू गऱ्यौँ होइन, मेकअप गरेको सामानहरू जुन टुल्सहरू हुन्छ होइन, ब्रसहरू भयो, स्पन्ज ब्लेन्डरहरू भयो होइन, त्यस्तोलाई चाहिँ तपाईँ मेन सफा त गर्नु परिहाल्छ होइन, कसरी क्लिन गर्ने र कति कति टाइममा चाहिँ त्यो क्लिन गर्नुपर्छ?
हजुर हजुर, पर्छ नि। अब मैले क्लाइन्ट्सहरूलाई चाहिँ युज गरेँ भने ब्रसेस, म चाहिँ एउटा क्लाइन्टलाई युज गरिसकेपछि त्यो ब्रसेस सधैँ क्लिन गर्छु, स्किन प्रब्लम्सहरू नसरोस् भनेर होइन। अब मेन चाहिँ हामीले हाइजिन पनि म्यानेज गर्नुपर्ने हुन्छ नि त। अब क्लाइन्टलाई अब हामीले उहाँहरूले पनि त्यत्रो धेरै आफ्नो टाइम मनी सबै स्पेन्ड गरिसकेपछि त्यही हिसाबको हामीले सर्भिस पनि दिनुपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ म चाहिँ मेकअप ब्रसेस चाहिँ स्पेसली मसँग चाहिँ धेरै नै सकेसम्म चाहिँ कलेक्ट पनि धेरै गर्छु, किनभने एक दिनमै कोही बेलामा दुईजना तिनजनासम्म मेकअप गर्नुपर्ने हुन्छ।
हजुर,
अनि सबैलाई म डिफ्रेन्ट डिफ्रेन्ट मेकअप ब्रसेस चाहिँ युज गर्छु। सकेसम्म चाहिँ हामीले पनि आफैले पनि घरमा मेकअप ब्रसेसहरू चाहिँ सेयर गर्नु हुँदैन भनेर भनिन्छ कि, आफ्नो सामान चाहिँ अरूलाई नदिनु भनेर भनिन्छ।
ओके, हजुर
अनि मैले चाहिँ क्लिन चाहिँ एउटा एकचोटि युज गर्ने बित्तिकै म सधैँ क्लिन गर्छु। क्लिन गर्नलाई चाहिँ युजली ल्युकवार्म वाटरमा फर्स्टमा त्यसलाई भिजाएर राखिदिने हल्का, अनि हामीले ब्रस क्लिनर्सहरू पनि मार्केटमा भेटिन्छ होइन, तर सधैँ युज गर्दा चाहिँ अलिकति एक्सपेन्सिभ पनि हुन जान्छ कि, त्यही भएर म चाहिँ जोन्सन बेबीको स्याम्पू हुन्छ नि, त्यसले चाहिँ हल्का त्यो ल्युकवार्म वाटरमा भिजाएर अनि पछि त्यसैले नै गरेर अनि ब्रस आउट गरेर मैले त्यसै गरी धुने गरेको छ। वाटर जोन्सन बेबी स्याम्पूले अनि वाटरमा रिन्स गरेर धुने गरेको छ।
त्यो धेरैलाई थाहा हुँदैन होइन, यो कसरी चाहिँ सफा युज त गर्छौँ हामी, तर सफा गर्ने टेक्निक थाहा हुँदैन।
हजुर, हातमै राखेर होइन, ब्रसलाई हल्का जोन्सन बेबीको स्याम्पू त्यसमाथि राखेर अनि त्यो ट्यापमा बेसिनमा सफा गरे पनि हुन्छ। र युजली चाहिँ आफ्नो पर्सनल युजको ब्रसेसहरू चाहिँ एक हप्तासम्म चाहिँ क्लिन गर्नु नै पर्छ, किनभने त्यसमा पनि ब्याक्टेरियाहरू आएर बसिरहेको हुन्छ। फेरि same brushes over and over use गर्दाखेरि चाहिँ हाम्रो स्किनमा चाहिँ त्यो जिट्स एक्नेसहरूको कारण पनि त्यो पनि हो कि एउटा चाहिँ, त्यही भएर क्लिननेस चाहिँ एकदमै गर्नैपर्छ। र आफ्नो ब्रसेस चाहिँ अरूलाई युज गर्न पनि नदिने सकेसम्म। मैले मेकअप क्लासेसमा पनि त्यही भएर नै सबैलाई जतिजना हुनुहुन्छ, मेरो एउटामा चाहिँ कम्तीमा पनि 10 जना हुनुहुन्छ होइन, सबैलाई मैले छुट्टा छुट्टै ब्रसेस दिन्छु र उहाँहरूले युज गरिसकेपछि त्यो सधैँ धोएर नै राख्ने गरेको छ।
क्लासमा पनि डिभाइड छ कि कस्तो छ? बेसिक कोर्स हुन्छ होइन, सिम्पल या कस्तो कस्तो हुन्छ कोर्सहरूमा पनि? प्रोफेसनल भयो होइन, बेसिक कोर्सहरू कस्तो कस्तो I mean टाइपिङहरू हुन्छ?
युजली चाहिँ मैले 7 डेज, 15 डेज र 30 डेजको क्लासेस लिन्छु होइन। 7 डेजमा चाहिँ बेसिक इन्फर्मेसन्सहरू पनि दिन्छु, प्लस 6-7वटा लुक्स, I लुक्सहरू सिकाउँछु होइन। अनि मेकअप चाहिँ खासमा मलाई चाहिँ खासै गाह्रो कुरा होइन जस्तो लाग्छ कि 7 डेजमा पनि धेरै कुरा सिक्न सकिन्छ कि। अब आफ्नो मेहनत, आफूले दिनुपर्ने टाइम, लगन, प्यासन त त्यो डिफ्रेन्ट कुरा भइहाल्यो, तर मैले जति गाइड गर्छु नि त्यो चाहिँ 7 डेजमै सिक्नुभयो भने राम्रोसँग सिकिन्छ। तर अब प्र्याक्टिसको कुरा आउँछ नि त, अब आफू एक्लै भयो भने अब अल्छी मानिन्छ कि टाइम पनि हुँदैन, प्लस टुल्स, मेकअप प्रडक्ट्स पनि हुँदैन। त्यसको लागि चाहिँ 15देखि 20 दिनसम्म भयो भने चाहिँ एकजना मान्छे जस्ट प्रोफेसनल मेकअप गर्न सक्ने हुन्छ।
Okay, is it expensive or not? कसरी क्याटेगोराइज गर्नुभएको छ?
7 डेजको चाहिँ मैले 10,000 रुपिस लिने गरेको छ। 2 आवर्स हुन्छ पर डे क्लासमा होइन, भनेपछि अलमोस्ट 7 to 14 आवर्सको उसमा चाहिँ मैले 10,000 लिने गरेको छ। त्यस्तै गरेर 15 डेजमा चाहिँ 20,000 हुन्छ र 30 डेजको क्लास छ भने चाहिँ 35,000।
30 डेजको क्लासमा चाहिँ प्रोफेसनल वाइज सबै सिकाउनुहुन्छ होइन, including hair or makeup only?
सबै सिकाउनुहुन्छ। हेयरमा चाहिँ अब एकदम प्रोफेसनल हेयर चाहिँ होइन, तर अब कसरी स्ट्रेट गर्ने, कसरी कर्ल गर्ने, हल्का जुरो कसरी बनाउने पार्टीको लागि, त्यस्तो त्यस्तो चाहिँ म दिन सक्छु।
हजुर
तर हेयर स्टाइलिस्ट लाइक ब्लो ड्राइङहरू हुन्छ, त्यो कुराको चाहिँ म आफै पनि एक्सपर्ट नभएको कारणले गर्दा त्यो चाहिँ इन्भल्भ छैन। सिम्पल सिम्पल कुराहरू चाहिँ इन्भल्भ हुन्छ हेयरमा, तर अब एकदम स्टाइलिस्टै भन्ने कुराको चाहिँ एक्सपर्टवाला चाहिँ हाम्रोमा इन्क्लुडेड हुँदैन।
तपाईँले होइन वुमनहरूलाई एकदमै ब्युटी, एकदम इम्पोर्टेन्ट ब्युटी एडभाइस दिनु पर्दाखेरि के दिनुहुन्छ?
बिहान खाली पेटमा 1 लिटर पानी खाने एकदम, अनि त्यसपछि बेलुका सुत्नुभन्दा अगाडि पनि फेसमा जति भएको जर्म्सहरू चाहिँ निकाल्ने। यो गरियो भने चाहिँ स्किनमा चाहिँ टाइम लाग्ला होइन, एक हप्ता 2 हप्ता, तर केही डिफ्रेन्सेस चाहिँ स्योर आउँछ।
हजुर, ओके। हामीले अब लेडिजहरूले होइन, हामी बाहिर त हिँडिराख्नु परेको हुन्छ होइन, थ्री थिङ्स एकदमै इम्पोर्टेन्ट नछोड्दै नछोड्ने सामानहरूमा चाहिँ के के एडभाइस गर्नुहुन्छ? Three, only three.
Only 3 pick गर्नु पऱ्यो भने एउटा मेकअप रिमुभर वाइप्स, एउटा मोइस्चराइजर अनि अर्को भनेको सनस्क्रिन।
हजुर। ओके।
म चाहिँ स्किन केयरलाई नै बढी प्रायोरिटी दिन्छु क्या मेकअपभन्दा पनि।
हजुर हजुर
अब मेकअपमा चाहिँ एकदम युज गर्नु परेको छ भने चाहिँ म बिबी क्रिमै भन्छु, किनभने त्यसमा चाहिँ moisturiser, sunscreen, skin care benefit जति पनि चाहिन्छ नि सबै एउटै कुरामा मिक्स भएर आएको हुन्छ कि
हजुर। सो तपाईँको भ्यूमा चाहिँ पहिला स्किन केयर गरेपछि मेकअप गर्दा यतिकै राम्रो देखिन्छ होइन?
राम्रो देखिन्छ। हजुर हजुर।
So what are the biggest challenge makeup artist have to face तपाईँको विचारमा?
च्यालेन्जेस चाहिँ अब क्रिटिसिजम भन्यो भने त्यो त हरेक फिल्डमा हुन्छ होइन।
हजुर
अब क्लाइन्ट्सहरू चाहिँ कोही बेलामा कोअपरेटिभ हुनुहुँदैन कि कोही कुनै कुनै केसेसमा चाहिँ अब उहाँहरूले एउटा कुरा भनिरहनु भएको हुन्छ, हामीले त्यो हिसाबको सर्भिस दिन नसक्ने, अब कोही फेरि कसैले चाहिँ बढी नै एक्सपेक्टेसन्स गर्नुहुन्छ होइन।
हजुर
अनि त्यो हिसाबले गर्दा चाहिँ हल्का अब त्यो कुरा चाहिँ अनि उहाँहरूले भनेको कुरा चाहिँ आफ्नो वर्कमा इफेक्ट गर्छ क्या, अनि त्यही कुरा चाहिँ हल्का च्यालेन्जेस हुने।
हजुर।
नत्र चाहिँ अब कसैले यो भएन, राम्रो भएन, त्यो भनेको त हरेक फिल्डमै हुन्छ जस्तो लाग्छ क्रिटिसिजम्सहरू चाहिँ होइन। तर अब क्लाइन्टले मलाई चाहिँ खासै दुःख दिनु भएको छैन। तर कुनै कुनै क्लाइन्ट्सहरू चाहिँ यो गरेको पनि भएन, त्यो गरेको पनि भएन। अब टाइम गरेर दिइरहेको हुन्छ टाइम होइन, बिस्तारै फर्म हुँदै जाने हो नि त। यो भर्खर एउटा स्टेप गऱ्यो अनि भएन, त्यो गऱ्यो भएन भन्ने हुन्छ। त्यति कुरा चाहिँ I think complaining क्लाइन्ट्सहरू चाहिँ अलिकति डिफिकल्ट होला, नत्र खासै चाहिँ के डिफिकल्ट चाहिँ हुँदैन हाम्रो फिल्डमा।
कम्प्लेन भन्दा पनि अहिले कस्तो छ ट्रेन्ड भने, अब फर इक्जाम्पल तपाईँले गरेको मेकअप मलाई मन पर्यो होइन, अनि मान्छेहरू त्यही क्यारी गर्न खोज्छन् होइन, क्यारी गर्दा उहाँहरूलाई सुहाउँदैन होइन। हो, त्यसमा चाहिँ अलिकति त्यो मिसकन्सेप्ट हुन्छ नि, मलाई पनि यस्तै सुहाउँछ, किनभने उहाँहरूको त स्किन टाइप डिफ्रेन्ट डिफ्रेन्ट हुनसक्छ होइन, सायद त्यसको कारणले पनि हुनसक्छ जस्तो लाग्छ मलाई चाहिँ।
फेरि हाम्रो बानी नै के छ भने एकजनाले जे गर्यो अनि त्यही फलो गर्ने बानी हाम्रो छ होइन। त्यो बुझ्नुपर्छ, रिसर्च गर्नुपर्छ, आफूलाई कस्तो, आफ्नो स्किन टाइप कस्तो हो, आफ्नो इभन I shadow क्यारी गर्दा पनि आफ्नो आईको टाइप कस्तो हो भनेर बुझ्नुपर्छ। सबैको आँखा उस्तै हुँदैन नि त होइन, कसैको मोनोलिड हुन्छ, कसैको हुडेड हुन्छ, कसैको आलमन्ड सेप्सहरू हुन्छ, कसैको डबल लिड हुन्छ। अनि त्यही अनुसारले I shadow लुक्सहरू पनि डिफ्रेन्ट डिफ्रेन्ट फर्म गर्नुपर्छ कि आफ्नो आँखाको हिसाबले। अनि त्यो कसैलाई सुहाउँछ, कसैलाई सुहाउँदैन। त्यही भएर ट्रेन्डमा जान छोडेर चाहिँ आफूलाई के सुहाउँछ भनेर रिसर्च गरेर चाहिँ मेकअप गऱ्यो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ।
ओके सुषमा, आज तपाईँले मेकअपको बारेमा हाम्रो भ्युवर्सहरूलाई धेरै नै कुराहरू सिकाउनु भयो होइन, त्यसको लागि तपाईँले आफ्नो अमूल्य टाइम हामीलाई दिनुभयो, त्यसको लागि thank you so much once again. अनि हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ भने?
पहिला चाहिँ हजुरलाई धेरै धेरै धन्यवाद है फर ह्याभिङ मी here. अब भ्युवर्सहरूलाई चाहिँ मेकअप रिलेटेड केही क्वेसन्सहरू छ भने चाहिँ मलाई फलो गर्न सक्नुहुन्छ होइन। मेरो आफ्नै पनि युट्युब च्यानलहरू छ, अनि जे पनि रिलेटेड क्वेसन्सहरू मलाई सोद्धा हुन्छ। स्पेसली चाहिँ मैले मेकअप भन्दा पनि स्किन केयरलाई ध्यान दिनु भनेर भन्छु होइन। फेरि सबैजना चाहिँ कम्प्लेन गर्नुहुन्छ होइन, कसरी ध्यान राख्ने, कसरी ध्यान राख्ने भनेर। एकदम स्किन केयरमा एकदम बेसिक बेसिक ध्यान दिनुपर्ने कुरा चाहिँ पानी धेरै खाने, मोइस्चराइजर युज गर्ने अनि सनस्क्रिन युज गर्ने। यति चाहिँ फर्स्ट स्टेप हजुरहरूले गर्नुभयो भने चाहिँ स्किन चाहिँ आफै थोरै थोरै चेन्जेस हुँदै जान्छ। त्यही भएर केही पर्सनल रिलेटेड क्वेसन छ भने मलाई डिरेक्टली मेसेज गर्नुहोस्। Thank you so much. आज चाहिँ मैले समर मेकअप ट्राई गर्न आँटेको छु उहाँको स्किनमा होइन। समर भन्ने बित्तिकै ग्लोई रेडियन्ट स्किन एकदम राम्रो देखिन्छ, स्पेसली डेको लागि। त्यही भएर ओभर पावरिङ केही नगरिकन स्किन लाइक तर एकदम ग्लोई नेचुरल देखिने टाइपको मेकअप चाहिँ आज म उहाँको स्किनमा गर्न आँटेको छु। मेकअप प्रडक्ट्स युज गर्दाखेरि चाहिँ एकमाथि अर्कोलाई चाहिँ सिङ्क हुनलाई टाइम लाग्छ कि, त्यही भएर एउटा कुरा युज गरेपछि चाहिँ एटलिस्ट हामीले 5 मिनटको टाइम दिनुपर्ने हुन्छ कि त्यो प्रडक्ट चाहिँ भित्र सोसिनको लागि। नत्र चाहिँ सबै कुरा चाहिँ एक आपसमा मिल्यो भने चाहिँ अनि सबै कुरा सेपरेट हुने चान्सेस बढी हुन्छ कि। सो मोइस्चराइजर लगाएपछि पनि अर्को योभन्दा अगाडिको लेयर थप्नुभन्दा अगाडि हामीले टाइम दिनुपर्ने हुन्छ। अब चाहिँ मैले लुज पाउडर युज गर्न आँटेको होइन। यसले चाहिँ उहाँको ओइल्सहरू पनि धेरै पिक हुन्छ नि त, यता यताबाट पसिना धेरै आउँछ होइन, त्यसलाई हल्का मिनिमाइज पनि गर्छ र प्लस हल्का कभरेज पनि दिन्छ। अब चाहिँ म ब्राउन्जर युज गर्न आँटेको होइन। समरमा चाहिँ अब युजली सन राम्रोसँग लागिरहन्छ नि त, ठ्याक्कै स्किनमा हिट गर्दा चाहिँ स्किन ग्लोई रेडियन्ट देखिने भएको कारणले गर्दा चाहिँ हल्का स्किनमा डेफिनेसन पनि लिएर आउनु।
बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि ब्राउन्जर र कन्टोर भनेको कुरा चाहिँ सेम होइन है। कन्टोरले चाहिँ हामीले स्याडो क्रिएट गर्ने हो, ब्राउन्जरले चाहिँ हामीले वार्मथ लिएर आएको हो। सो म चाहिँ मोस्टली समरमा चाहिँ कन्टोर भन्दा पनि ब्राउन्जर प्रेफर गर्छु, किनभने हाम्रो स्किनमा वार्मथ राम्रो देखिन्छ जस्तो लाग्छ स्याडोज भन्दा होइन समरमा। त्यही भएर म चाहिँ प्रायः ब्राउन्जर युज गर्छु। तर आफ्नै इच्छा हो होइन, हजुरहरूलाई सार्प कन्टोर मनपर्छ भने त्यो पनि युज गर्न सक्नुहुन्छ। अब चाहिँ म ब्लस युज गर्न आँटिरहेको छु होइन। अहिलेको सबैभन्दा पपुलर ट्रेन्ड पनि हो होइन, प्लस स्किनमा एउटा वार्मथ जुन आउँछ नि ब्राउन्जरले, अनि हाइलाइट युज गर्यो भने चाहिँ अझै राम्रो रेडियन्स देखिन्छ क्या समरमा, झन् सनले हिट गरेपछि चाहिँ स्किन हेल्थी भएको जस्तो देखिन्छ। अब चाहिँ हल्का मस्कारा लगाउने होइन। अब चाहिँ हामी लिपमा जान्छौँ होइन। लिपको लागि पनि एकदम न्युट्रल, किनभने डे टाइममा चाहिँ बोल्ड लिप्सहरू खासै म्याच गर्दैन होइन, त्यही भएर न्युड लिप्स। अब लिप्सलाई म्याट हिन्ट दिन मन छ भने यही कलर युज गर्दा पनि हुन्छ, तर मलाई चाहिँ हल्का साइन पनि मनपर्छ, त्यही भएर म अर्को एउटा लिपस्टिक एड गर्न गइरहेको छु। र उहाँको समर मेकअप चाहिँ रेडी भयो होइन। भेरी मिनिमल छ, केही पनि ओभर पावरिङ नगरिकन हल्का फिचर्सलाई मात्रै एनहान्स गरेको। मेरो डेफिनेसनमा जस्तो मेकअप हो, मैले त्यस्तै खालको मेकअप गरिदिएको छु उहाँको।
दर्शकवृन्द, आज हामीलाई मेकअप आर्टिस्ट सुषमा कार्कीले डिटेल रूपमा मेकअप कसरी गरिन्छ र स्किन टाइप अनुसार कस्तो कस्तो मेकअप सुट हुन्छ यसको विषयमा डिटेल रूपमा जानकारी गराइसक्नु भएको छ। हस् त, आजलाई यति नै। अर्को साता फेरि पनि नयाँ विषयवस्तुका साथ उपस्थित हुने नै छौँ। तबसम्म स्वास्थ्य र समृद्धिका लागि हेर्दै गर्नुहोला हेल्थ टेलिभिजन। नमस्कार।